पञ्चकुमारी मार्ग र जनसेवक मार्ग। हाम्रो चाहिँ सरसफाइ कार्यक्रम त नि पञ्चकुमारी मार्ग, सबभन्दा पहिला हामी पञ्चकुमारी मार्गमा सकाउँछौँ, त्यसपछि जनसेवक मार्गमा डस्टबिन राख्ने कार्यक्रम छ हाम्रो। अब हाम्रो रुट चाहिँ नि पञ्चकुमारी मार्ग हैन, पञ्चकुमारी मार्ग सकाएर अनि हामी
त्यो सौजन्य फलानुको पनि।
मेरो नाम क्रिस्टल घिमिरे हो।
आज यस हाम्रो चाहिँ एकता समाज पञ्चकुमारी बिकास समितिबाट यो बृहत सरसफाई आफ्नो घर छेउछाउ आफै सफा गरौँ आफै गरौँ भन्ने एउटा नारा लिएर हामी पञ्चकुमारी बिकास समिति अनि नेपाल देशभक्त युवा शक्ति केन्द्र सरसफाई सामुदायिक प्रहरी सहकारीको संयुक्त प्रयासमा यो चाहिँ हामीले चाहिँ आज चाहिँ डस्टबिन राखे एउटा प्रोग्राम पनि भएको छ बोर्डमा, के अरे सानोतिनो खाएको यो चक्लेटको उयोहरू सानोतिनो उयो हाल्नलाई हामीले चाहिँ डस्टबिन आज यहाँ उपलब्ध गराएको छौँ। यसलाई चाहिँ नि हाम्रो आयोजक गरिदिने यस कलेजलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
अनुरोध गर्दछु। जय युवा। व्यवसाय गरी बस्नुभएका व्यापारी मित्रहरू आफ्नो पसल अगाडि, आफ्नो घर अगाडि सफा गरेर यो टोललाई सफा सुग्घर राखिदिनु हुन यस सम्पूर्ण टोलवासी दाजुभाइ तथा दिदीबहिनीहरू, हामी तपाईँको घर दैलोमा सरसफाई अभियान लिएर आएका छौँ। हाम्रो पञ्चकुमारी विकास समितिको आयोजना र बाटो जनसहयोग मार्गको दायाँ बायाँ व्यापार गरी बस्नुभएका व्यापारी मित्रहरू, जनसहयोग मार्गका सम्पूर्ण टोलवासी दाजुभाइ तथा दिदीबहिनी, दायाँ र बायाँ व्यवसाय गरी बस्नुभएका व्यापारी मित्रहरू, सम्पूर्ण टोलवासी दाजुभाइ, हामी एक दिन महाअभियान, सफाइको महाअभियान कार्यक्रममा हामी एक दिन जम्मा लिएर भनेको तपाईँहरू नै हो। टोलवासी दाजुभाइ तथा दिदीबहिनीहरू, बाटो अगाडि सफा गरिदिनु भयो। बिहान र बेलुका एक एकचोटि दुईचोटि सकिन्छ भने सफा गरिदिनु होला, किनभने डेङ्गुको प्रकोप बढिरहेको छ। व्यापार व्यवसाय गरी बस्नुभएका व्यापारी मित्रहरू, हजुरहरूले आफ्नो तथा दिदीबहिनीहरू, जनसहयोग मार्गमा व्यापार व्यवसाय गरी बस्नुभएका व्यापारी साथीहरू, स्वच्छ हराभरा बनाउने काम भनेको हामी यस जनसहयोग मार्गमा बस्ने, जनसहयोग मार्गको दायाँ र बायाँ गाडी पार्किङ भएको हामीले देखिरहेका छौँ। हामी हार्दिक अनुरोध गर्दछौँ पञ्चकुमारी विकास समिति, देशभक्त युवा सङ्घ, हामीले भोलिको दिनदेखि।
जानु स्कुटी ल्याइबर आउनु छ कि वहाँबाट।
विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू सम्पूर्णमा धेरै धेरै हार्दिक धन्यवाद दिन्छु र यसलाई चाहिँ कन्टिन्यू गर्नको लागि हामीलाई साथ सहयोग पनि गर्नुहुन्छ। जस्तै आज हामीलाई साथ दिनुहुने विशेष धन्यवाद म युवा शक्ति केन्द्रका केन्द्र अनि सामुदायिक प्रहरी, पञ्चकुमारी बिकास समिति र सम्पूर्ण धेरै ठाउँबाट पाल्नुभएका विभिन्न युवाहरू सम्पूर्णलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यस्ता कार्यक्रमहरू हामीले आगामी दिनहरूमा पनि गर्नेछौँ। सफा र स्वस्थ राखे मात्रै हामी स्वस्थ हुन्छौँ भन्ने नारालाई हामी अगाडि बढाएर आत्मसात गर्दै अघि बढ्नेछौँ र आजको कार्यक्रम यही समापन भएको घोषणा पनि म गर्न चाहन्छु।